आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालको टिम यतिखेर सतलोक आश्रम धनुषामा छौँ। सन्त गरिबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ।
वंदना दासी सुपौल जिला बिहार से आप जी से प्रार्थना है, आप मेन गेट के अनाउंसमेंट स्थल पर आके भक्त प्रसाद ले।
जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा गत 6 गतेबाट सुरु भएर, अर्थात् 6 गतेबाट सुरु भएर 8 गते आज समापन हुन गइरहेको यो कार्यक्रममा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ।
भक्त उमेश दास बारा जिला नेपाल परवानीपुर से आप जी से प्रार्थना है, आप जल्द से जल्द मेन गेट के पास पहुंच जाए।
तपाईँ मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लेखिएको छ प्रदर्शनी स्थल भनेर।
भक्त रूही दासी भागलपुर बिहार से आप जी से प्रार्थना है, आप जल्द से जल्द अनाउंसमेंट स्थल पर आकर भक्त मंदिर दास से मिल ले।
हामीलाई लाग्छ प्रदर्शनी स्थल भन्ने बित्तिकै लाग्छ कुनै कृषि उत्पादनको प्रदर्शनी होला या पुस्तकहरूको प्रदर्शनी होला या विभिन्न नयाँ नयाँ उत्पादन आविष्कारहरूको प्रदर्शनी होला, तर यहाँ
भक्त राजू चौधरी सप्तरी से, राजू महोत्तरी से आप जी से प्रार्थना है, आप मेन गेट के अनाउंसमेंट स्थल पर आकर राम स्वरूप चौधरी जी से मिल ले।
तीभन्दा फरक खालको चाहिँ प्रदर्शनी स्थल रहेको छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ।
सत्ता है बोलो सतगुरुदेव की जय।
र वास्तवमा के चिजको चाहिँ त्यहाँ प्रदर्शनी गरिएको छ यो विषयमा हामी तपाईँलाई विस्तृत जानकारी गराउँछौँ।
सत्ता है बोलो सतगुरुदेव की जय।
दर्शकवृन्द, यतिखेर हामी प्रदर्शनी स्थलभित्र प्रवेश गरिसकेका छौँ। वास्तवमा यो प्रदर्शनीमा के के राखिएको छ र यो प्रदर्शनी राख्नुको उद्देश्य के हो, यो विषयमा यहाँका जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु।
भक्त बम बम दास जिला सुपौल बिहार से, भक्त बम बम दास जिला सुपौल बिहार से प्रार्थना है।
सर नमस्कार,
सत साहेबजी,
सरको परिचय दिनुहोस्।
मेरो नाम भगत शङ्कर दास, घर सर्लाही जिल्ला, बरतुवा नगरपालिका, वार्ड नम्बर 5 पर्छ।
सर, यो प्रदर्शनी गरिएको भन्ने कुरा हामीले जानकारी पायौँ, खासमा के प्रदर्शनी भइरहेको छ सर यहाँ?
आज सन्त गरिबदासजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा आजको यो प्रदर्शनी लगाइएको हो र आज बडा संजोग मिल्यो र एउटा भाग्य कुरो, एउटा खुसी कुरो कि तपाईँहरू मिडियाका साथीहरू पनि आउनुभयो प्रदर्शनी हेर्नको लागि।
सच्चा है बोलो सतगुरुदेव की जय। सिलीगुड़ी के ड्राइवर सेवादार भगत जी, आप जी जहाँ कहीं भी हैं, सिलीगुड़ी के ड्राइवर सेवादार सागर भगत जी, आप जी जहाँ कहीं भी हैं, आप जी से
र आउनुहोस्, म तपाईँलाई यो प्रदर्शनीको बारेमा डिटेल रूपमा बताउँदैछु।
यहाँले सन्त गरिबदास भन्नुभयो, सन्त गरिबदासजी को बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस्।
प्रार्थना है, आप जल्द से जल्द अपनी गाड़ी के पास पहुंच जाए। ड्राइवर सेवादार सागर भगत जी, आप जी से प्रार्थना है, आप जहाँ कहीं भी हैं, आप जल्द से जल्द अपनी गाड़ी के पास पहुंच जाए।
सन्त गरिबदासजी महाराज तपाईँको भारतको हरियाणा प्रान्तको छोडानीमा जन्मनुभयो र उहाँलाई कबीर परमात्मा एउटा जिन्दा महात्माको रूपमा तपाईँको जतिखेर गरिबदासजी महाराज गाई त्यतिखेर उहाँ धेरै 250 बिघा जमिनको उहाँको नानाको घरमा बस्नुभएको थियो र त्यतिखेर उहाँ गाई चराउनको लागि जानुभएको थियो र गाई चराउने क्रममा परमात्मा सतलोकबाट जिन्दा महात्माको रूपमा यस संसारमा यो पालीहरू गाई चराइरहेको बेलामा उहाँ उहाँहरूको बिचमा आउनुभयो र राम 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 भनेर भन्नुभयो।
सच्चा है बोलो सतगुरुदेव की जय।
अनि त्यस पछाडि पालीहरूले पनि राम राम बाबा राम राम भन्नुभयो। अनि आउनुहोस्, हामीले त भण्डारा गर्दैछौँ, तपाईँ पनि भण्डारा गर्नुहोस्।
बोलो सतगुरुदेव की जय। कटारिया से जी, आपसे प्रार्थना है, अनाउंसमेंट स्थल पर आकर
अनि परमात्माले भन्नुभयो कि म आफ्नो घरबाट भण्डारा लिएर आएको छु, अनि तपाईँको घर कहाँ हो भनेर भन्दाखेरि उहाँ परमात्माले भन्नुभयो म मेरो घर सतलोकमा छ, म सतलोकबाट भण्डार लिएर आएको छु।
चंदन दास विवाह रामपुर जिला से आपसे प्रार्थना है, अनाउंसमेंट स्थल पर आकर मिले।
अनि पालीहरूले के भने यहाँ चाहिँ जो हाम्रो अतिथि आउनुहुन्छ उहाँलाई त हामी केही न केही खुवाएरै पठाउँछौँ, हामी त्यतिकै जान दिँदैनौँ भनेर भन्दाखेरि परमात्माले भन्नुभयो तिमीहरूको त्यही इच्छा छ भने म कुमारी गाईको दुध पिउँछु, अनि त्यो तिमीलाई के अरे त्यो दुध दिन्छ भने म खानको लागि त्यो पिउनको लागि तयार छु भनेर गरिब पालीहरूले भन्दाखेरि ल ठिक छ, त्यसो भए तपाईँहरूलाई यो कुमारी गाईको दुध कहाँबाट आउँछ, तपाईँलाई दुध खाने विचार छैन भनेर पालीहरूले भन्नुभयो।
नवल दास भागलपुर रामनगर से, नवल दास भागलपुर रामनगर से आपसे प्रार्थना है, अनाउंसमेंट स्थल पर पहुंचे। बोलो सतगुरुदेव की जय। वाले भंडार सत्ता है
त्यतिखेर नै तपाईँलाई अगाडि म देखाउँदैछु गरिबदासजी महाराज 10 वर्षका बालकको रूपमा
वाले भंडार के जिस बहन को
भनेपछि यो तस्बिरले अहिले तपाईँले जे भन्नुभयो त्यो प्रष्ट हुन्छ।
एकदम प्रष्ट छ तपाईँको।
के जिन भी माता बहन को मिले उनसे प्रार्थना है, आप मेन गेट के अनाउंसमेंट स्थल पर जमा करा दे।
त्यतिखेर नै जब जिन्दा महात्माको रूपमा परमात्मा संसारमा आउनुभयो र पालीहरूलाई भेट्दाखेरि गरिबदासजी महाराजजीले र सबै पालीहरूले भन्नुभयो कि परमात्मा हे महात्माजी केही खाएर जानुहोस्।
भक्त दीक्षा दासी दीक्षा दासी गाउँपालिका वार्ड नंबर आप से प्रार्थना है, आप मेन गेट के अनाउंसमेंट स्थल पर पहुंच जाए।
अनि परमात्माले भन्नुभयो म कुमारी गाईको दुध पिउँछु, तिमीलाई इच्छा छ भने खुवाऊ भनेर भन्दाखेरि अनि गरिबदासजी महाराजजीले तुरन्तै गएर एउटा कुमारी गाई बच्चालाई लिएर आउनुभयो।
सत्ता है बोलो सतगुरुदेव की जय।
आउनुहोस्, म तपाईँलाई अगाडि देखाउँदैछु।
चौकीदार से आप प्रार्थना
तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, तपाईँलाई अघि नै भने मैले कि गरिबदासजी महाराज 10 वर्षका बालक, त्यतिखेर उहाँले के भन्नुभयो भने ल ठिक छ, म एउटा गाई लिएर आउँछु, सानो बच्चा लिएर आउँछु। अनि परमात्माको गाडी खडा गरेर भन्नुभयो कि हे मालिक, हे परमात्मा, हे महात्माजी, यो त सानो बच्चा छ, यसको त न यो तपाईँको बाल गएको छ न यसको थुन छ, कसरी दुध दिन्छ भन्दाखेरि परमात्माले भन्नु कि गरीबदास, म यसलाई आशीर्वाद दिन्छु, तिमीलाई दुध थाप्ने केही भाँडो छ भने लिएर आऊ, यहाँ राख, म आशीर्वाद दिन्छु अनि यो दुध आउँछ, त्यो दुध म पिउँछु भनेर भन्दाखेरि अनि गरीबदासजी महाराजले एउटा भाँडो लिएर आउनुभयो अनि गाईको थुनको तल राख्नुभयो।
रामचंद्र दास जिला नालंदा बिहार से, रामचंद्र दास जिला नालंदा बिहार से आपसे प्रार्थना है,
अनि राखिसकेपछि परमात्माले आशीर्वाद दिनुभयो। त्यतिखेर नै तपाईँ त्यो बछियाको थुन बढेर आयो र त्यहाँ दुध आयो र दुध आइसके पछाडि त्यो दुध एकदम भर्यो त भाँडोमा। त्यस पछाडि अबको अगाडि म देखाउँदैछु तपाईँलाई। अब यहाँ हेर्दै हुनुहुन्छ, त्यहाँ अघि चाहिँ दुई दुहेको देखाइएको थियो। अब यहाँ चाहिँ त्यो परमात्माले त्यो कुमारी गाईबाट निकालिएको त्यो दुध चाहिँ परमात्माले पान गर्नुभयो र त्यो पान गरिसके पछाडि गरीबदासजी महाराजलाई भन्नुभयो र अरू पालीहरूलाई पनि भन्नुभयो कि यो परमात्माको प्रसाद हो, ल तिमीहरूले पनि पाऊ भनेर भन्दाखेरि होइन, यो त कुमारी गाई जादु टोनाबाट निकालेको दुध हामी त खाँदैनौँ भनेर पालीहरूले ठुल्ठुलाले भने। अनि गरीबदासजी महाराजले के भन्नुभयो भने यहाँ देखाउँछु तपाईँलाई। अब यहाँ हेर्दै हुनुहुन्छ हाम्रो यो कुमारी गाई बछिया छ र त्यो परमात्माको आशीर्वादले जुन कुमारी गाईको दुध आएको थियो त्यो दुध चाहिँ परमात्माले पान गरिसके पछाडि त्यो बचेको दुध गरीबदास महाराजजीले के भन्नुभयो भने हे परमात्मा, त्यो मेरो अभाग्य, त्यो दुध मलाई पनि दिनुहोस्, म पनि खान तयार छु भनेर दिनुभयो। र गरीबदासजी महाराजले त्यो परमात्माले खाएको त्यो दुध चाहिँ खाँदै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ। ल अब अगाडि तपाईँलाई म देखाउँदैछु प्रदर्शनीको बारेमा डिटेल अझै नै। अब तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, जब गरीबदासजी महाराजले त्यो कुमारी गाईबाट निकालिएको परमात्माको आशीर्वादले पाएको दुध चाहिँ पान गरिसके पछाडि जिन्दा रूपमा जब कबीर परमात्मा यस संसारमा आउनुभएको थियो, त्यस पछाडि गरीबदासजी महाराजलाई नाम दीक्षा दिँदै हुनुहुन्छ। यो संसारबाट मुक्त हुनको लागि गरीबदासजी महाराजलाई परमात्माले नाम दीक्षा दिँदै हुनुहुन्छ भन्ने कुरो यहाँ तपाईँलाई
यहाँले चाहिँ बार बार भन्नुभयो चाहिँ कबीर परमात्मा परमेश्वर भनेर, यसको चाहिँ शास्त्रीय आधार प्रमाण कहाँ भेटिन्छ?
शास्त्रीय आधार तपाईँ सबै जति पनि हाम्रो धर्म सम्प्रदायहरू छन्, हिन्दू, मुस्लिम, सिख, इसाई, सबैमा तपाईँ प्रमाण भेट्नुहुन्छ। वेदमा, कुरानमा, बाइबलमा, तपाईँको गुरु ग्रन्थ साहेबमा, सबै ठाउँमा तपाईँको प्रमाण छ कि पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो। र त्यही पूर्ण परमात्मा कबीर साहेब यो संसारमा जिन्दा महात्माको रूप बनाएर यस आएर छोडानी गाउँमा तपाईँको गरीबदासजी महाराजलाई भेट्नुभयो र उहाँले गरीबदासजी महाराजलाई नाम दीक्षा दिँदै हुनुहुन्छ। जब गरीबदासजी महाराजलाई नाम दीक्षा दिइसके पछाडि गरीबदासजी महाराजको आत्मालाई परमात्माले सतलोक लानको लागि सबै देखाउँदै मार्ग हुँदै तपाईँको धर्मराजको दरबारमा पहिला लानुभयो। अनि धर्मराजको दरबारमा गइसके पछाडि परमात्मालाई देख्ने बित्तिकै, समरथ शक्तिलाई देख्ने बित्तिकै धर्मराजले आफ्नो सिंहासन छोडेर उभिनुभयो र सिंहासन छोडिदिनु भयो। अनि प्रार्थना गर्नुभयो कि हे परमात्मा आउनुहोस्, विराजमान हुनुहोस् भनेर। यहाँ हेर्दै हुनुहुन्छ तपाईँ। ल अब अगाडि तपाईँलाई म देख्दैछु, अगाडिको दृश्य देखाउँदैछु। अब तपाईँलाई म यहाँ देखाउँ, त्यहाँ हेर्नुभयो कि धर्मराज चाहिँ सिंहासन छोडे जब उभिए, त्यस पछाडि गरीबदासजी महाराजजीको जीवनमा जो आफूले गरेका, जुन ब्याकग्राउन्डमा गरेका जुन कर्महरू थिए, त्यो लेखहरू थिए, त्यो सबै लेखहरूलाई परमात्माले के भन्नुभयो भने त्यो जीवले गरेको जुन पाप कर्महरू जुन छ, जुन परमात्माको शरणमा आइसके पछाडि परमात्माले त्यो धर्मराजको दरबारमा जुन खाता बही हुन्छ, जुनमा कर्मको लेख लेखिन्छ, त्यो लेखलाई परमात्माले च्यात्दै हुनुहुन्छ। परमात्माले भन्नुभएको थियो कि जो परमात्माको शरणमा आइसके पछाडि म त्यस्तो जीवको कर्मको लेख फाडिदिन्छु, च्यातिदिन्छु र त्यो जीवलाई म कर्मबाट मुक्त गरेर सतलोक लान्छु भनेर धर्मराजलाई परमात्माले बताउँदै हुनुहुन्छ। अब तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, जब उहाँको गरीबदासजी महाराजको कर्मको लेख च्यातिसके पछाडि तपाईँ हेर्दै हुनुहुन्छ कि गरीबदासजी महाराजलाई सतलोकमा लानुभयो। जब सतलोकमा गइसके पछाडि जिन्दा रूपमा परमात्मा स्वयं जानुभएको थियो सतलोकमा, त्यतिखेर गरीबदासजी महाराजजीले त्यहाँ त्यो दृश्य हेर्दाखेरि त्यहाँ त अखिल ब्रह्माण्डका नायक पूर्ण परमात्मा कबीर साहेब एकदम तेजोमय स्वरूपमा सिंहासनमा विराजमान हुनुहुन्थ्यो र जिन्दा महात्मा रूपमा तलबाट जानुभएको जिन्दा महात्माको रूपमा परमात्मा त्यो परमात्मामाथि चबर गर्नुभयो।
चबर गर्न थालिसके पछाडि गरीबदासजी महाराजले के सोच्नुभयो भने यो त तलबाट आएका महात्मा सामान्य मात्र हुन्, परमात्मा त उहाँ सिंहासन बसिराख्नु भएको, उहाँ चाहिँ परमात्मा हो। यति सोच्दै हुनुहुन्थ्यो कि परमात्माले अगाडि म तपाईँलाई देखाउँदैछु। अब यहाँ हेर्नुहोस्, जब गरीबदासजी महाराजले आफ्नो मनमा सोच्दै थिए कि सिंहासनमा बसेको परमात्मा हो, तलबाट आउनुभएको परमात्मा त होइन रहेछ, त्यति सोच्दै सोच्दै मनभित्र सोचेको थिए। त्यति नै जिन्दा महात्मा रूपमा तलबाट गएका जो जिन्दा भेषधारी परमात्मा थिए उहाँ सिंहासनमा विराजमान हुनुभयो र सिंहासनमा बसेका जुन तेजोमय स्वरूप थियो त्यो चाहिँ जिन्दा महात्माको रूपमा चबर गर्न थाल्नुभयो भन्ने दृश्य तपाईँ यहाँ हेर्दै हुनुहुन्छ। ल तपाईँलाई म अगाडि अझै देखाउँ। अब तपाईँलाई म यहाँ देखाउँ, जब तेजोमय स्वरूप परमात्मा जब जिन्दा महात्माको रूपमा चबर गर्दै थिए त्यतिकैमा त्यो जिन्दा जुन तेजोमय स्वरूप थियो त्यो जिन्दा महात्माको रूपमा जुन जानु परमात्मा सिंहासन विराजमान हुन्थ्यो त्यो स्वरूपमा गएर उहाँ चाहिँ जिन्दा महात्माको शरीरमा गएर समाउनु भयो, त्यहाँ विलीन समाउनु भयो र जिन्दा महात्मा र जुन तेजोमय स्वरूप थियो त्यो एउटा एक रूप मात्र त्यहाँ बस्यो सिंहासनमा र चबर आफू चाहिँ हुन थाल्यो परमात्माको स्वरूपमा। अब तपाईँलाई म अगाडि देखाउँ। अब म तपाईँलाई यहाँ देखाउँ, जब गरीबदासजी महाराजलाई त्यो कुमारी गाईबाट निकालेको दुध खुवाइसके पछाडि उहाँ अचेत हुनुभएको थियो र उहाँको आत्मालाई जब परमात्माले सतलोक देखाउन लानु भएको थियो त्यस पछाडि त्यहाँका पालीहरूले गाउँमा खबर गरे कि गरिबु, त्यहाँ गाउँमा गरिबु भन्थे उहाँलाई, गरिबु लड्कीका लड्का भन्थे। त्यो लड्कीका लड्का चाहिँ शरीर छोडिसके। त्यो जिन्दा महात्मा एउटा महात्मा आएको थियो र जादु टोनाको दुध खुवाइसके पछाडि उहाँ मर्नुभयो भनेर गाउँमा हल्ला भइसके पछाडि सबै आए र उहाँलाई अन्तिम संस्कार गर्नको लागि आर्यघाटमा लानुभयो र अन्तिम संस्कार गर्दै थिए, सुताइसकेका थिए चितामा। तपाईँ यहाँ हेर्दै हुनुहुन्छ र सबैले विलाप गर्दै थिए कि एउटै सन्तान थियो, त्यो पनि शरीर छोड्यो, जादु टोनाको दुध खुवायो, एउटा कुन महात्मा आएको थियो त्यसले गर्दाखेरि उहाँको शरीर छुट्यो भनेर विलाप गर्दै हुनुहुन्छ र उहाँलाई चितामा सुताएको दृश्य तपाईँ देख्दै हुनुहुन्छ। अब म अगाडि देखाउँ तपाईँलाई, जब परमात्माले गरीबदासजी महाराजलाई सतलोकको बारेमा सबै ब्रह्माण्ड देखाइसके पछाडि अनि तल उहाँको शरीरलाई जलाउनको तयारी हुँदै थियो, त्यतिखेर कबीर परमात्माले उहाँको आत्मालाई पुनः त्यो शरीरमा, गरीबदासजी महाराजको शरीर जुन चितामा लेटाइएको थियो अन्तिम संस्कारको लागि, त्यो शरीरमा पुनः फेरि प्रवेश गराइदिनु भयो। र उठिसके पछाडि गरीबदासजी महाराजले त्यो अखिल ब्रह्माण्ड र सबै ब्रह्माण्डको जुन ज्ञान आफ्नो आँखाले देखिसके पछाडि त्यो सबैको वर्णन, परमात्माको वर्णन आफ्नो मुखबाट बोल्न थाल्नुभयो त्यो बानीहरू। अनि त्यतिखेर सबैमा एक प्रकारको खुसीको लहर आयो, ल यो बाँच्यो भनेर खुसीको लहर आयो। अब म तपाईँलाई अगाडि देखाउँदैछु, जब चितामा उहाँ बाँचिसके पछाडि उहाँको आत्मा फेरै शरीरमा प्रवेश भइसके पछाडि उहाँलाई घर लिएर आउनुभयो र गरीबदासजीले परमात्माको बानी बोल्न थाल्नुभयो। अनि त्यतिखेर एउटा दादुपन्थी सन्त गोपाल दासजी भन्ने संजोगवश त्यो गाउँमा जानुभयो, किनभने उहाँको शिष्य त्यो गाउँमा थियो छोडानीमा। र उहाँ सबै गाउँलेहरूले त्यतिखेर उहाँ गोपाल दासजीसँग प्रार्थना गरे कि हे महाराज, हाम्रो गाउँमा एउटा बच्चा छ गरिबु भन्ने, उहाँलाई कुनै साधु महात्माले जादु टोनाको दुध खुवाइदिएर उहाँ बेहोस हुनुभएको थियो र त्यस पछाडि फेरै उहाँ जिन्दा हुनुभएको छ र ऊ पागल भइसक्यो, के के बोल्छ के के बोल्छ भनेर भन्दै थिए। त्यतिखेर भने सन्तको गुणलाई सन्तकोले नै काट्छ भने उहाँले सुनाइसके पछाडि अनि के भन्नुभयो गोपाल दासजीले, कहाँ छ त्यो बच्चा, लिएर आऊ, म त्यसलाई ठिक पार्छु भनेर गोपाल दासजीको अगाडि जब गरीबदासजी महाराजलाई ल्याइसके पछाडि उहाँ गरीबदासजी महाराज र गोपाल दासजीसँग यो चर्चा हुँदैछ। अनि त्यतिखेर सोधे गोपाल दासजीले कि बेटा तिम्रो जीवनलाई कसले बर्बाद गरिदियो? अनि गरीबदासजी महाराजले के भन्नुभयो कि मेरो जीवन बर्बाद होइन, आबाद गरिदिनु भयो। अनि तिमीले कुन भेटाएको थियो, को थियो त्यो दुध पिलाउने को थियो त्यो? अनि गरीबदासजी महाराजलाई के भन्नुभयो भने अलल पंख अनुराग है सुन मंडल रहे थिर, दास गरीब उधारिया मोहे सतगुरु मिले कबीर भनेर जब सुनाइसके पछाडि गरीबदास महाराजले अनि गोपाल दासजी दादूपन्थी कबीरपन्थी मै जुड्नु भएको थियो र परमात्माको ज्ञान उहाँलाई थाहा थियो। अनि उहाँले त्यो बानी सुनिसके पछाडि अनि गोपाल दासजीले ओहो यो त पागल होइन, यो त परमात्माको अमृत वचन बोल्दैछ। अनि त्यस पछाडि यो कुरो भइसके पछाडि अनि गोपाल दासजीले के भन्नुभयो कि यस लोक गाउँमा बस्ने मान्छेहरूलाई के भन्नुभयो, तिमी पागल त तिमीहरू हो, ऊ त सच्चा ज्ञान निर्मल ज्ञान बोल्दैछ, त्यो तिमीहरू बुझिरहेको छैन भनेर भने। अनि त्यस पछाडि म तपाईँलाई अगाडि देखाउँ। अनि गोपाल दासजीले के भन्नुभयो भने कि गरीब दासजी कि हे महाराज, यो बानी तपाईँ मलाई लेखाइदिनुहोस्, यो बानी तपाईँको यो कलियुगको बिचली पिँढीलाई पार गर्नको लागि धेरै काम लाग्छ, तपाईँ लेखाइदिनुहोस् भनेर गोपाल दासजीले गरीब दासजीसँग प्रार्थना गर्नुभयो। अनि गरीब दासजी महाराज 3 दिनसम्म तपाईँ भाग्नुभयो, खेल्न जानुभयो, अँ म लेखाउँदिनँ। अनि गोपाल दासजीले हात जोडेर प्रार्थना गर्दै जानुभयो, हे महाराजजी लेखाइदिनुहोस्, लेखाइदिनुहोस्, जीव कल्याणको लागि धेरै राम्रो हुन्छ। अनि त्यस पछाडि गरीब दासजी महाराजजीले के भन्नुभयो भने तपाईँलाई म अगाडि देखाउँदैछु, अब तपाईँलाई म देखाउँ। जब गोपाल दासजीलाई गरीब दासजीले के भन्नुभयो भने जब तपाईँ पुरै लेख्नुहुन्छ त्यस पछाडि म मात्रै लेखाउँछु। अनि गोपाल दासजीले के भन्नुभयो कि म बनिया जातिको हुँ, म घरबाट पुरा फ्री भएर आएको छु र तपाईँ म लेखाउनुहोस्, म लेख्न तयार छु भन्दाखेरि ल ठिक छ बस्नुहोस्। अनि त्यस पछाडि गरीब दासजी महाराजको बेरीको बाग थियो, त्यसमा एउटा जान्डी भन्ने पेड थियो, त्यो पेडको तल रुखको मुनि बसेर गरीब दासजी महाराजले बानी बोल्न थाल्नुभयो र गोपाल दासजीले त्यो बानीलाई लिपिबद्ध गर्न थाल्नुभयो। र यो बानी लिपिबद्ध गर्दा गर्दै पुरा हुनको लागि 6 महिना लाग्यो। जुन बानी गरीब दासजी महाराजले बोल्दै हुनुहुन्थ्यो र गोपाल दासजीले लेख्नुभयो, त्यो बानी कम्प्लिट पुरा भइसके पछाडि यहाँ चाहिँ अमर ग्रन्थको रूपमा यहाँ राखिएको छ। त्यो कम्प्लिट पुरा तयार अवस्थामा छ र यही चाहिँ तपाईँको अमर ग्रन्थको पाठ चाहिँ हाम्रो सतलोक आश्रम जहाँ जहाँ आश्रमहरू छ त्यो सबै आश्रममा यो पवित्र ग्रन्थको यो अमर ग्रन्थको पाठ चाहिँ भइराखेको छ। अब म तपाईँलाई अगाडि देखाउँदैछु। यहाँ हेर्दै हुनुहुन्छ दुईटा मन्दिर छ जस्तो देखिन्छ हैन। यो तपाईँको जब गरीब दासजी महाराज सन् 1717 विक्रमी सम्वत 1774 जब यो संसारमा आउनु भएको थियो र उहाँले 61 वर्षको उमेरमा जब 61 वर्ष हुनुभयो र आफ्नो ज्ञान प्रचार गरिसके पछाडि अमर ग्रन्थको रचना गराइसके पछाडि उहाँले 61 वर्षको उमेरमा शरीर त्याग्नुभयो र शरीर त्यागिसके पछाडि उहाँको त्यो यादगारको रूपमा त्यहाँ चाहिँ छोडानी धाममा तपाईँको छत्री साहेब मन्दिर भनेर त्यहाँ यो यादगार बनाइएको छ। अहिले पनि तपाईँ छोडानी धाममा गएर हेर्न सक्नुहुन्छ। र 61 वर्षको उमेर जतिखेर उहाँ त्यतिखेर ज्ञान दिँदै हुनुहुन्थ्यो, परमात्माको ज्ञानलाई संसारमा बाँड्दै हुनुहुन्थ्यो, त्यतिखेर नै तपाईँको उत्तर प्रदेश सहारनपुरका एउटा भुमर सैनी भन्ने भगत थिए र त्यति टाढाबाट प्रत्येक महिना सत्सङ्ग सुन्नको लागि जानुहुन्थ्यो। अनि गरीबदासजी महाराजले के भन्नुभएको, अब तिमी यहाँ नआऊ, म नै तिमी कहाँ आउँछौ, धेरै टाढा छ, किन आउँछौ भनेर। अनि यहाँ 61 वर्षको उमेरमा उहाँले शरीर छोडिसके पछाडि अनि गरीबदासजी महाराज तपाईँलाई म यहाँ देखाउँ, गरीबदासजी महाराज सहारनपुर उत्तर प्रदेशमा गएर त्यहाँ भुमर सैनी भगतको घरमा प्रकट हुनुभयो र त्यहाँ प्रकट भइसके पछाडि उहाँको पनि एउटा बाघ थियो जुन सुकिसकेको थियो। अनि गरीबदासजी महाराजले त्यो बाघमा म बस्छु, त्यो बाघमा बस्ने व्यवस्था मिलाऊ भनेर अनि के भुमर सैनीले प्रार्थना गरे कि हे महाराज, त्यो बाघ त हरित अहिले सुकिसकेको छ, अनि कहाँ छ देखाऊ भनेर भन्दाखेरि उहाँले लगेर देखाउनु भयो। र गरीबदासजी महाराज त्यो बगैँचामा गइसके पछाडि अनि उहाँको आशीर्वादले त्यो पुरै हराभरा भयो त्यो बगैँचा। अनि त्यही बगैँचाभित्र बसिरहनुभयो र त्यहाँ 35 वर्ष पुनः दोस्रोचोटि बसिसके पछाडि र ज्ञानलाई त्यो बाँडिसके पछाडि त्यो समाजलाई त्यो परमात्मासँग परिचित गराएर 35 वर्ष बसेर पुनः दोस्रोचोटि फेरि शरीर आफ्नो छोड्नुभयो। त्यसको यादगारको रूपमा तपाईँको सहारनपुरमा यो यादगार बनाइएको छ। अहिले पनि तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
र दर्शकवृन्द, हामीलाई उहाँले यहाँ राखिएका प्रदर्शनीमा राखिएका तस्बिरहरूको बारेमा विस्तृत रूपमा जानकारी गराउनुभयो। सन्त गरीबदासजी महाराजजी को हुनुहुन्छ, उहाँले गर्नुभएको लीला र उहाँलाई चाहिँ कबीर परमेश्वरजीले चाहिँ सतलोकमा पुर्याएर फेरि सशरीर चाहिँ यही धरतीमै छाडिदिनु भएको लगायतका विभिन्न जानकारी हामीलाई गराउनु भयो। पक्कै पनि उहाँले जानकारी गराउनु भएको तपाईँहरूले पनि बुझ्नुभयो होला भन्ने हामीले बुझ्यौँ। र उनै सन्त गरिबदासजी महाराजजीको सम्झनामा भनौँ, उहाँले चाहिँ ज्ञान बोध गरेको दिन, जुन दिन गुरुबाट उहाँलाई चाहिँ कबीर परमेश्वरबाट चाहिँ ज्ञान बोध गर्नुभयो, त्यो दिनलाई चाहिँ बोध दिवस भनेर मनाइएको रहेछ। दर्शकवृन्द, हामीले भर्खरै सन्त गरिबदासजी महाराजजीको बाल्य अवस्थादेखि लिएर यो धरती नछोडुन्जेलसम्म उहाँले गर्नुभएको क्रियाकलाप, उहाँले गर्नुभएको लीलाको बारेमा चाहिँ उहाँले हामीलाई बताइदिनु भयो। त्यो तस्बिरको माध्यमबाट सबै कुराहरू छर्लङ्ग पारिदिनु भयो। अब हामी यो प्रदर्शनी स्थलमा अरू बाँकी के के छ, प्रदर्शनीमा राखिएका विषयवस्तु के के छन् भन्ने विषयमा उहाँसँगै फेरि विस्तृत जानकारी लिन लागिरहेका छौँ र अगाडि चाहिँ यहाँको बारेमा उहाँले हामीलाई विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।
तपाईँलाई म अघि जानकारी गराएको थिएँ कि सन्त गरिबदासजी महाराजलाई जिन्दा महात्माको रूपमा स्वयं कबीर परमात्मा आउनुभएको थियो र त्यो कबीर वास्तवमा जिन्दा महात्मामा गरिबदासजी महाराजलाई भेट्नु भएको स्वयं परमात्मा हो। उहाँको प्रमाण म तपाईँलाई बताउँदैछु र तपाईँ यहाँ हेर्दै हुनुहुन्छ हाम्रो यो अथर्ववेद काण्ड नम्बर 1 मन्त्र नम्बर 7 मा के भनेको छ भने यो अथर्वानम पित्रम देवबन्धो बृहस्पतिम नमसावा च गच्छा तम विशेषाम जनिता यथा स कबीर देवो न दबायत श्रद्धावान। कि यो संसारको रचना गर्ने मालिक, यो संसारलाई बनाउने सबैको गुरु उहाँ चाहिँ कबीर परमात्मा हुनुहुन्छ भनेर हाम्रो यो अथर्ववेदको काण्ड नम्बर 4 अनुवाक नम्बर 1 मन्त्र 7 मा लेखिएको छ। यसबाट के स्पष्ट छ कि पूर्ण परमात्मा जुन गरिबदासजी महाराजलाई भेट्नु भएको थियो उहाँ स्वयं पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भने तपाईँ अथर्ववेदबाट तपाईँले मैले देखाएँ। अब म तपाईँलाई अगाडि देखाउँदैछु। यो चाहिँ तपाईँ ऋग्वेदमा छ। ऋग्वेदमा पनि परमात्मा कबीर साहेब हुनुहुन्छ भने तपाईँ यहाँ लेखिएको छ, यहाँ देखिराख्नु भएको छ। तपाईँको ऋग्वेद मण्डल 9 सूक्त 94 श्लोक नम्बर 3 मा पनि छ। त्यस्तै तपाईँलाई अगाडि म देखाउँ, तपाईँको पन्जाबी गुरु ग्रन्थ साहेब पृष्ठ नम्बर 721 मा के लेखिएको छ भने एक अर्ज गुरुतम पे सितो दर को गोस कुन करतार हक्का कबीर करीम तु बे परवरदिगार। हे आप परवरदिगार है, आप परमात्मा है, कबीर साहेब नानक साहेबले भन्दै हुनुहुन्छ। त्यस्तै तपाईँको गुरु ग्रन्थ साहेबकै यहाँ बानी लेखिएको छ, अन्धुला नीच जाति परदेशी खिनु आबे तिलु जाबे ताकि सन्ती नानक रहँदा क्युकर मोडा पावे। परमात्मा त छिनमा आउनुहुन्छ, छिनमा जानुहुन्छ र कसरी थाहा पाउने भनेर नानकजीले भनिदिनुहोस्। तपाईँलाई अगाडि फेरि म देखाउँ। यो चाहिँ तपाईँको भन्छ नि कि हिन्दू अलग मुसलमान अलग, त्यस्तो होइन कि परमात्मा कबीर साहेब हुनुहुन्छ र परमात्मा कबीर साहेबको प्रमाण तपाईँको कुरान शरीफमा पनि छ। तपाईँ यहाँ कुरान शरीफको सुरत फुर्कान 25 आयत नम्बर 59 मा पनि छ। पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो तपाईँ यहाँ हेर्दै हुनुहुन्छ। त्यस्तै गरेर म तपाईँको कुरानको अरू पनि श्लोक देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, कुरानको सुरत फुर्कान 25 आयत नम्बर 52 पनि छ कि फाला तुत्यल काफिरन वा जाहिदुम बिही जिहादन कबीरा। व परमात्मा कबीर हुनुहुन्छ, जसले परमात्मा कबीर हो भनेर मान्दैन उहाँसँग एकदम सङ्घर्ष गर्नु भनेर भनिएको छ र उहाँ परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो तपाईँको कुरानमा पनि छ र गुरु ग्रन्थ साहेबमा पनि र वेदमा पनि तपाईँ देख्नुभयो। अब यहाँ तपाईँ यहाँ हेर्नुहोस्, तपाईँको वेद, अथर्ववेद, ऋग्वेद, यजुर्वेद सबै वेदमा तपाईँको पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ र उहाँ साकार हुनुहुन्छ र उहाँले मनुष्यलाई जो दीर्घ रोगी छ या मृत्युको नजिक गइसकेछ उहाँलाई पनि तपाईँको ठिक गरेर 100 वर्ष आयु प्रदान गर्नुहुन्छ भन्ने कुरो यो वेद मन्त्रहरूबाट स्पष्ट हुन्छ। तपाईँलाई म अझै शास्त्र पल्टाएर म देखाउन चाहन्छु, तपाईँ यहाँ आउनुहोस्, अगाडि हेर्नु।
दर्शकवृन्द, अब हामी यहाँ अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ यो पुस्तकहरू हेर्नेको एउटा भिड हामी देख्न सक्छौँ र यो भिड रहेकै ठाउँमा धेरै पुस्तकहरू छन्, अर्थात् विभिन्न धर्मग्रन्थका पुस्तकहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ र वास्तवमा के रहेछ भनेर यहाँ हेर्नेहरूको दर्शकहरूको पनि भिड छ र उहाँले चाहिँ हामीलाई पुस्तक खोलेरै चाहिँ प्रमाण देखाउने प्रयास गरिरहनु भएको छ। उहाँले चाहिँ यो विस्तृत रूपमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। वास्तवमै कुन कुन पुस्तकमा के के लेखिएको रहेछ त भन्ने विषयमा हामी चाहिँ उहाँसँग विस्तृत रूपमा जानकारी लिन लागिरहेका छौँ।
तपाईँलाई म अघि पनि जानकारी गराएँ र केही वेदका श्लोकहरू पनि को ब्यानरमा लेखेको देखाएँ। अब म तपाईँलाई यहाँ प्रत्यक्ष रूपमा हाम्रो यहाँ राखेको शास्त्र पुराणहरू पल्टाएर म देखाउँदैछु कि वास्तवमा पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो हाम्रो जुन वेद छ, तपाईँको कुरान छ, बाइबल छ, सबै धर्म ग्रन्थहरूमा तपाईँलाई म प्रत्यक्ष रूपमा देखाउँदैछु। तपाईँ चाहिँ एकचोटि हेर्नुहोस्, वास्तवमा पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भनेर। तपाईँको यो ऋग्वेद 9-10 मण्डल हो र यो दयानन्द सरस्वतीद्वारा उहाँ उल्था गरिएको हो। र यसमा तपाईँको ऋग्वेद मण्डल 9-10 9को सूक्त नम्बर 82 को मन्त्र नम्बर 1 मा तपाईँलाई म देखाउँदैछु। उहाँ परमात्मा कबीर साहेब हुनुहुन्छ र साकार रूपमा हुनुहुन्छ भन्ने कुरो म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ, यो ऋग्वेद मण्डल 9 सूक्त नम्बर 82 को यहाँ मन्त्र नम्बर 1 छ। यसमा के भनेपछि जो सर्व उत्पादक प्रभु प्रकाश स्वरूप सद्गुणों की वृष्टि करने वाला, पापों के हरण करने वाला, वह राजे भनी राजा के समान दर्शनीय है। अर्थात् परमात्मा राजाको समान सिंहासन पर विराजमान हुनुहुन्छ, परमात्मा साकार हुनुहुन्छ भनेर यहाँ हाम्रो यो ऋग्वेद मण्डल 9 को सूक्त 82 को 1 नम्बर श्लोकमा भनेको छ। र उहाँ चाहिँ जुन दृढ भक्त हुनुहुन्छ उहाँलाई भेट्नुहुन्छ भन्ने कुरो त्यहाँ लेखिएको छ। र उहाँ बिजुली जसरी आकाशीय बिजुली जसरी धरतीमा आउँछ त्यसै गरी यो संसारमा आउनुहुन्छ र किन आउनुहुन्छ भन्ने कुरो र उहाँको नाम के हो भन्ने कुरो तपाईँको 2 नम्बर श्लोकमा छ। कबीर वेदास्या यहाँ क्लियर रूपमा लेखिएको छ। र यहाँ हामी यहाँ उल्थाइ हेरौँ कि हे परमात्मा, उपदेश करने की इच्छा से आप महापुरुषों को प्राप्त होते हो और आप अत्यंत गतिशील पदार्थ के समान हमारे आध्यात्मिक यज्ञ को प्राप्त होते हैं। आप कबीर हैं। यहाँ यो उल्था गर्ने वालाले के गर्यो, कबीरको अर्थ अपसर्ग लगाएर सर्वज्ञले, तर वास्तवमा यहाँ संस्कृतमा कबीर शब्द क्लियर लेखिएको छ। तपाईँलाई अझै म अगाडि स्पष्ट गराउँ। ऋग्वेद मण्डल सूक्त नम्बर 86 को 26 नम्बर श्लोकमा 96 को 96 96 96।
दर्शकवृन्द, उहाँले चाहिँ हामीलाई प्रमाण दिनको लागि यो पेज नम्बर र त्यहाँ लेखिएका विषयमा चाहिँ खोज्दै हुनुहुन्छ। सम्पूर्ण धर्मशास्त्रहरूका मेन मेन ग्रन्थहरू चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ र उहाँको भनाइले चाहिँ कबीर नै पूर्ण परमात्मा यो सृष्टिको चाहिँ रचनाहार भनेर उहाँले चाहिँ प्रमाण दिँदै हुनुहुन्छ। अबको बाँकी जानकारी उहाँबाटै।
अब यहाँ हेर्नुहोस्, हामीले यहाँ तपाईँलाई देखाउन खोज्दैछु कि ऋग्वेद मण्डल 9 सूत्र नम्बर 86 को मन्त्र नम्बर 26 मा पनि यहाँ क्लियर रूपमा कबीर शब्द लेखिएको छ। यहाँ के लेखेको छ, यज्ञ करने वाले यजमानों के लिए परमात्मा, अर्थात् जसले भक्ति गर्छ, भक्ति करने वाले भक्तों के लिए परमात्मा सब रास्तों को सुगम करता हुआ उनके विघ्नों को मर्दन करता है और उनको पवित्र करता हुआ और अपने रूप को, अब रूप कस्तो हुन्छ, साकारको रूप हुन्छ। परमात्मा उहाँ साकार रूपमा विराजमान हुन्छ सतलोकमा र उहाँ त्यही रूपमा यो संसारमा आउनु हुँदा हामी हेर्न सक्दैन, यो चर्म दृष्टि सहन गर्न सक्दैन। त्यही भएर परमात्मा एकदम हल्का तेजपुञ्जको शरीर बनाएर यो संसारमा आउनुहुन्छ। र त्यही भनेको छ कि अपने रूप को सरल करता हुआ वह कान्ति में परमात्मा कबीर देव। यहाँ हेर्नुहोस्, यो कबीर शब्द छ, कबीर शब्दलाई अपसर्ग लगाएर यहाँ सर्वज्ञ लेखिदियो। वास्तवमा कवि कुनै सर्वज्ञ हुँदैन, परमात्मा नै सर्वज्ञ हो। यहाँ कबीर शब्द छ, वह परमात्मा कबीर है, विद्युत के समान क्रीडा करता हुआ वर्णीय पुरुष को प्राप्त होता है, अच्छी आत्मालाई भेट्नुहुन्छ। र उहाँ कहाँ बस्नुहुन्छ त के भनेको छ भने यो 27 नम्बर श्लोकमा कि धौलोक के तीसरे पृष्ठ पर विराजमान है, कि परमात्मा सतलोकको तेस्रो पृष्ठमा उहाँ बसिराख्नु भएको छ भने तपाईँलाई म यहाँ ऋग्वेदबाट देखाएँ। त्यस्तै तपाईँलाई म यजुर्वेद पल्टाएँ। हामी यो संसारमा आइसके पछाडि अनेक पाप कर्म हामीबाट हुन्छ, गल्ती हुन्छ र वास्तवमा यो संसारबाट मुक्ति दिलाउने र पाप कर्म दण्डलाई काट्ने र यो जन्म मरण रूपी बन्धनबाट छुटाउने परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो म तपाईँलाई यहाँ यजुर्वेदमा देखाउँदैछु। यहाँ हेर्नुहोस्, यजुर्वेद अध्याय 5 को श्लोक नम्बर 32 मा के भनेको छ भने,
आपसे प्रार्थना है, आप अपने
ल यहाँ हेर्नुहोस् तपाईँ, यो यजुर्वेद भाषा भाषे पञ्चमो अध्याय 5 अध्याय र तपाईँको श्लोक नम्बर यहाँ 32 छ। यसमा के ले उसी गसी, उसी भनेको शान्तिदायक, शान्ति दिनेवाला, कबीर अङ्घारी असी, वा शान्ति दिने बेला को हुनुहुन्छ भने कबीर परमात्मा हुनुहुन्छ। अङ्ग माने पाप, अरि माने शत्रु, पापको शत्रु, पापबाट छुटकारा दिलाउने को हुन्छ त कबीर परमात्मा हुनुहुन्छ। त्यस्तै बमभारी सुहसी, बम माने बन्धन, जन्म मरण रूपी बन्धनबाट छुटवाउने को परमात्मा हुनुहुन्छ त कबीर साहेब हुनुहुन्छ भनेर यहाँ भनेको छ। र उहाँ कहाँ कहाँ बस्नुहुन्छ त स्वर ज्योति रित धाम हसी, वा स्वतः प्रकाशित सतलोकमा बस्नुहुन्छ भने तपाईँलाई म यजुर्वेदबाट तपाईँलाई बताएँ। अब तपाईँलाई म सामवेद, हाम्रो जब हिन्दू संस्कार धर्म ग्रन्थहरूमा हिन्दू सम्प्रदायमा मानिएका प्रमुख ग्रन्थ वास्तवमा 4 वेद भन्छन्। तपाईँलाई म दुईटा वेद देखाइसकेँ, अब तेस्रो सामवेद देखाउँदैछु। सामवेदमा परमात्मा जब यो संसारमा आउनुहुन्छ तब यो संसारबाट मुक्तिको लागि यो संसारको जीवलाई 3 मन्त्र प्रदान गर्नुहुन्छ र उहाँ कबीर परमात्मा हुनुहुन्छ भन्ने प्रमाण तपाईँलाई म सामवेदबाट देखाउँदैछु। हेर्नुहोस्, सामवेदको सङ्ख्या 822 मा के भनिएको छ भने
बोलो सतगुरुदेव की जय।
अंगूठियों को फिर से उसी में भर दिया और मुनि को नमस्कार कर क्षण भर के लिए मन में विचार करने लगा।
जो भी बच्चा बस से आए हैं अपना निर्धारित समय पर बस के पास पहुंच जाए,
वो पहले से ऐसा
यहाँ हेर्नुहोस् के लेख्नु, सामवेदको सङ्ख्या 822 मा कि मनीषी भी पवते पूर्वे कबीर निर्भयता परिकोशान अशिष्यते तीर्थस्य नाम।
अन्यथा ये बोलो सतगुरुदेव की जय।
यो कबीर परमात्मा यो संसारमा आउँदाखेरि मुक्तिको लागि यो 3 प्रकारको नाम दिएर मन्त्र दिएर यो संसारबाट जीवलाई पार गर्नुहुन्छ भन्ने कुरो प्रमाण चाहिँ सामवेदबाट मैले तपाईँलाई देखाएँ। त्यस्तै म तपाईँलाई अथर्ववेदबाट पनि देखाइहालौँ। यो अथर्ववेदको काण्ड नम्बर 4 अनुवाक नम्बर 1 मन्त्र नम्बर 7 मा
कभी नहीं, चारों युग में वो गए, लेकिन
द्वितीय काण्ड।
अब तो बोला है तो पता है
बाल मजीद भगवा पटना बिहार से
ल अब म तपाईँलाई अथर्ववेद देखाउँदैछु।
भगवा पटना बिहार से
अथर्ववेदको काण्ड नम्बर 4 हो यो।
के पास पहुंचे। आप संगत कर रहे हैं, आप जल्द से जल्द के पास पहुंचे।
काण्ड नम्बर 4 मन्त्र नम्बर 7 मा के भनेछ भने यो यथर्वानम पित्रम देवबन्धु बृहस्पतिम नमसावच्च गच्छात तम विशेषाम जनिता। अनि सबै विश्वलाई रचना गर्ने पल्ला परमात्माको छ कबीर देव। उहाँ पूर्ण परमात्मा, संसारको रचना गर्ने मालिक र सबैको गुरु को हुनुहुन्छ भने कबीर परमात्मा हुनुहुन्छ भन्ने कुरो तपाईँको अथर्ववेदबाट मैले प्रमाण दिएँ। त्यस्तै अब कुरान, जसरी मुस्लिम धर्मको पवित्र ग्रन्थ कुरान भन्छन्, अब म तपाईँलाई कुरानमा पनि ओ अल्लाह अकबर कबीर साहेब हुनुहुन्छ भन्ने कुरो म तपाईँलाई यहाँबाट प्रश्न गर्दैछु। यहाँ हेर्नु,
जो भी बच्चा था घर वापस ले जाए।
तपाईँको कुरान यहाँ हेर्नुहोस्, कुरान पवित्र कुरान मजिद, कुरान मजिदको तपाईँको सुरत फुर्कानी 25 आयत नम्बर 52 मा के भनिएको छ भने फला तुतेल काफिरन वा जाहिदु बिही जिहादन कबीरा। उहाँ कबीर परमात्मा हुनुहुन्छ भन्ने कुरो तपाईँको हाम्रो कुरान मजिदले पनि बताएको छ। कुरानमा पनि कबीर परमात्मा भन्ने कुरो प्रमाण छ। त्यस्तै म अब तपाईँको क्रिस्चियन धर्म भन्छ होइन, क्रिस्चियन धर्मको पवित्र ग्रन्थ बाइबलबाट पनि तपाईँलाई म प्रश्न गरौँ कि पूर्ण परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो बाइबलमा पनि नाम किटेरै लेखिएको छ। त्यो मैले देखाउँदैछु तपाईँलाई।
लगा हुआ थे लगे हुए थे, उनका हमारे बीच में आए पहले
यो अर्थोडक्स जेइस बाइबल हो, अर्थोडक्स जेइस बाइबल।
बाजार करके पहुंचे। दो सेवादार लड्डू पहले लगे हुए थे,
यसमा तपाईँको अयुब च्याप्टर छ। अयुब च्याप्टरको अध्याय 36 को श्लोक नम्बर 5 मा के भनिएको छ भने
पहुंचे।
तपाईँलाई म देखाउँ। यो च्याप्टर अयुब च्याप्टर, यो अयुब च्याप्टरको अध्याय नम्बर 36 र अध्याय श्लोक नम्बर 5 मा के भनेको छ भने C El is Kabir mighty, कि एल भनेको परमेश्वर, हिब्रू भाषामा एल भनेको परमेश्वरलाई भनिन्छ र परमेश्वर कबीर साहेब हुनुहुन्छ र माइटी यानि कि एकदम समर्थ शक्तिशाली हुन्छ भन्ने कुरो यहाँ लेखिएको छ। And not despise not any, कसैसँग घृणा गर्नुहुन्न। He is Kabir in coach love strength of understanding, उहाँ सबैलाई माया गर्नुहुन्छ, कसैसँग घृणा गर्नुहुन्न र उहाँ समर्थ परमात्मा कबीर साहेब हुनुहुन्छ भन्ने कुरो तपाईँलाई म बाइबलमा पनि प्रश्न गरेँ। अर्थोडक्स जेइस बाइबल हो। यसै गरी नै सबै धर्म ग्रन्थमा पूर्ण परमात्मा कबीर साहेब छन्, हुनुहुन्छ भन्ने कुरो प्रमाणित रूपमा लेखिएको छ। तर हाम्रा धर्म ग्रन्थलाई राम्रैसँग नबुझेर, नसम्झेर र पढाउने पनि राम्रोसँग नपढाइदिएर, किनकि पूर्ण परमात्मा स्वरूप पूर्ण सन्त नपाएपछि संसारले यो ग्रन्थहरूको गूढ रहस्यलाई बुझ्न सकेन। आज सद्गुरु रामपालजी महाराजको कृपा भयो र आज उहाँले संसारको अगाडि यो धर्म ग्रन्थहरूमा रहेको गूढ रहस्यलाई संसारलाई देखाएर आज संसारलाई यो गूढ रहस्यलाई उजागर गर्नुभएको छ, जसबाट हाम्रा धेरैभन्दा धेरै हाम्रा जनसमुदायहरू गाउँमा या सहरमा या विश्वमा कहीँ पनि बस्ने हाम्रा मानव जातिका सबै भाइ बहिनीहरू आएर कल्याण गराउँदै हुनुहुन्छ र यही माध्यमबाट सद्गुरु रामपालजी महाराजबाट दीक्षा लिएर विश्व कल्याण हुन्छ भन्ने कुरो शास्त्रले पनि प्रमाणित गरिसकेको छ र उहाँको सत्सङ्ग प्रवचनबाट पनि प्रश्न भइसकेको कुरो म तपाईँलाई जानकारी गराएँ।
र दर्शकवृन्द, हामीले यो प्रदर्शनीमा राखिएका ठुला ठुला ब्यानरमा लेखिएका अक्षर र प्रमाण पनि उहाँको माध्यमबाट देखायौँ तपाईँहरूलाई। र यसै गरी सम्पूर्ण धर्मग्रन्थहरूको जुन सारहरू हामीले देखायौँ, चारवटा वेद अनि त्यसै गरी कुरान, मस्जिद र यो बाइबल पनि सबैमा चाहिँ प्रमाणितै गरेर लेखिएको रहेछ कि हामीलाई पनि लाग्थ्यो यो गफ मात्रै होला, हल्ला मात्रै होला, तर उहाँले चाहिँ पुरै प्रमाणसहित हामीलाई बताइदिनु भयो कि कबीर नै पूर्ण परमात्मा हुनुहुन्छ, सृष्टिका रचनाहार हुनुहुन्छ र सम्पूर्ण भगवानहरूको पनि भगवान, देवताहरूको पनि देवता, पूर्ण परमात्मा भनेको चाहिँ कबीर नै हो भनेर चाहिँ शास्त्रमा लेखिएको उहाँले हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि तपाईँले पनि यसबाट धेरै कुराहरू बुझ्नुभयो होला भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। हामीलाई यति प्रष्ट ढङ्गले, सजिलो ढङ्गले, जो कोहीले बुझ्ने ढङ्गले चाहिँ यहाँले बताइदिनु भयो शास्त्रको सार, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
साहेबजी।